दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। जब जब नेपाली गीत सङ्गीतको बारेमा सोचिन्छ वा चर्चा सुरु हुन्छ, नारायण गोपालको नाम सँगै जोडिएर आउँछ। मङ्सिर 19 अर्थात् डिसेम्बर 4 तारिक स्वर सम्राट नारायण गोपाल यस लोकबाट बिदा भएको दिन हो। उनको मृत्यु भएको धेरै वर्ष भइसके तापनि उनका गीतहरू आज पनि सर्वाधिक सुनिने र मन पराउने गीतमा पर्दछन्। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलगल टोलमा जन्मिएका नारायण गोपाल आज यस लोकमा हुनुहुन्न, तर उहाँका सिर्जना जीवित छन्, उहाँको स्वर जीवित छ। त्यो स्वर जसमा अद्भुत मिठास र गम्भीरता थियो। मान्छेका माया, प्रेम र विरहका मर्मस्पर्शी भावहरू उनको स्वरमा सर्लक्क अटाएका थिए र नै त उहाँ यस लोकबाट विदा भएर जाँदा लाखौं नेपालीको आँखा रसाएका थिए। आफ्ना पिता आशा गोपाल गुरुआचार्यको प्रेरणाले सङ्गीतमा लागेका नारायण गोपाल आधुनिक गीतको धार समाएपछि बुवाकै आलोचना खेप्नु परेको थियो। नेपाली सङ्गीतमा 500 भन्दा बढी गीतमा स्वर र 300 जति गीतमा सङ्गीत दिनुभएका स्वर सम्राट नारायण गोपालको 51 वर्षीय जीवनयात्रामा थुप्रै गोप्य फाइलहरू छन्, जसमध्ये केहीको यहाँ चर्चा गरिँदैछ हामीले। पहिलो नम्बरमा छ नारायण गोपालले स्वर सम्राटका रूपमा विशिष्टता पाउनु भए पनि उहाँको जीवनको पहिलो पुरस्कार भने सङ्गीत विधाका लागि मिलेको थियो। 2023 सालमा रेडियो नेपालले प्रदान गरेको सर्वोत्तम सङ्गीतकारको पुरस्कार नै उहाँको जीवनको पहिलो पुरस्कार हो। त्यसको एक वर्षपछि मात्र उहाँले गायनका लागि पुरस्कार पाउनुभएको थियो। त्यस्तै दोस्रो नम्बरमा कुस्तीमा निकै खप्पिस नारायण गोपाल शारीरिक रूपमा पहलमानका रूपमा कहलिनु भएको थियो। उहाँका नजिकका साथी नगेन्द्र थापाका अनुसार नारायण गोपालले कुस्ती पनि सिक्नु भएको थियो। यदि उहाँ सङ्गीतमा नलागेको भए इतिहासविद बन्नुहुन्थ्यो, किनकि उहाँ इतिहासमा पनि निकै पोख्त हुनुहुन्थ्यो। तेस्रो नम्बरमा नेपाली इतिहासमा अहिलेसम्म जनताले नै दिएको विशेष विशेषण स्वर सम्राट मात्रै हो। पहिलोपल्ट नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन हुनुहुन्छ। 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गर्नुभएको थियो। पछि गोर्खा दक्षिण बाहु दिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गर्नुभयो। यसरी नारायण गोपाल निर्विवाद स्वर सम्राट हुनुभयो। त्यस्तै चौथो नम्बरमा छ नारायण गोपाल एक असफल पत्रकार पनि हुनुहुन्छ। 2028 सालतिर सुरु गरिएको बाजा, गीत र नाचको छोटकरी रूप बागिनाका व्यवस्थापक तथा सम्पादक समेत रहनुभएका नारायण गोपालले यसलाई 3 अङ्कभन्दा निरन्तरता दिन सक्नु भएन। पाँचौं नम्बरमा छ नेवार कुलमा जन्मिएको भएर पनि हुन सक्छ नारायण गोपाल खानामा निकै शौखिन हुनुहुन्थ्यो। प्राय आफूलाई मनपर्ने परिकार आफै बनाउन मन पराउने नारायण गोपाललाई बँदेलको साँधेको मासु साह्रै मन पर्थ्यो। यसै गरी अमिलो, पिरो, दुध, घिउ उहाँलाई साह्रै मन पर्थ्यो। त्यसैले स्वर बिग्रन्छ भनेर यसलाई कहिले पनि छोड्नु भएन। सङ्गीत अन्वेषक प्रकाश सायमीका अनुसार नारायण गोपाल गुदपाक पुष्टकारी लिएर टुँडीखेलमा बसेर खानुहुन्थ्यो। छैटौं नम्बरमा छ नारायण गोपालले पूर्व पश्चिम राजमार्ग बनेका बेला हेटौँडामा कुल्ली काम समेत गर्नुभएको छ। गीतकार भीम विराग भन्नुहुन्थ्यो, म तबला बजाउँथे, उहाँ एक प्याक लगाएर गाउनुहुन्थ्यो। किन कुल्ली काम गर्नुभयो थाहा भएन, तर लामो समय चाहिँ गर्नु भएन। त्यस्तै सातौं नम्बरमा छ काठमाडौँको एक भेटमा गायक प्रेमध्वज प्रधान 13 सालतिरको कुरा सम्झँदै भन्नुहुन्छ, त्यति बेला 12-13 जनाको हामी एउटा समूह थियो। नारायण गोपाल पनि हाम्रो टिममा थिए। हामी पालै पालो गाउने अनि बजाउने गर्थ्यौँ। जब नारायण गोपालको पालो आउँथ्यो उनी गाउन लजाउँथे र बजाइ मात्र रहन्थे। एक दिन साह्रै कर गरेपछि गाए अनि मैले भने यति राम्रो स्वर भएको मान्छे पनि लजाउने, अब स्वर परीक्षा दिनुपर्छ भनेर रेडियोमा मैले नै दिन मिलाएँ, तर गाउने दिन त जानै मानेन। बल्ल बल्ल मैले तानेर र योगेश वैद्यले पछाडिबाट धकेल्दै रेकर्डिङ रुममा पुर्यायौँ। पन्छीको पङ्खमा धरतीको याद आयो भन्ने गीत गाएर उनले स्वर परीक्षा पास गरे। नारायण गोपाल युगल गीत गाउन पनि लजाउँथे। रत्न शमशेर थापाको शब्दमा सुरुतिरै आफ्नै सङ्गीतमा तारादेवीसँग मिलेर गाउनुभएको एक आन्छा ठट्टैमा यो बैंस जान लाग्यो बोलको गीत एक अर्कालाई नहेरिकन गाइएको गीत हो। यतिसम्म कि सँगै रेकर्ड पनि गरिएको होइन, तर पछि यो गीत युगल गीतमा सबैभन्दा बढी लोकप्रिय बन्यो। त्यस्तै आठौँ नम्बरमा छ नारायण गोपाल एक दिन रेडियो नेपाल पुग्नुभयो। गीत नबजेर होइन बढी बजेर चाहिँ उहाँको यो सम्झिने मन छ बोलको गीत रेडियोमा बढी बज्न थालेपछि उहाँले रेडियोमै गएर कृपया मेरो एउटै गीतलाई धेरै पटक नबजाइदिनु होला, यसले गीत लोकप्रियता घट्छ भन्नुभएछ। 9 नम्बरमा छ उहाँको रोचक कुराहरूमध्ये नारायण गोपालकी पत्नी प्रेमला लामा नारायण गोपालसँगको पहिलो भेटलाई यसरी सम्झनुहुन्छ। म सुकिया पोखरी हाई स्कुलमा पढ्थेँ। हाम्रो फोटो आदान प्रदान भइसकेको थिएन। मैले उहाँलाई सुनेको आधारमा कवि कलाकार भनेको लामो लामो कपाल, दारी, अग्लो अनि पातलो ज्यानको हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। एक दिन गोपाल योन्जन दाईले त ल नारायण गोपाल आउनु भएको छ हेर्न हिँड भन्नुभयो अनि उहाँले नै चिनाइदिनु भयो। मैले त उहाँको साथी नगेन्द्र थापालाई पो नमस्कार गरेछु, मैले सोचेको भन्दा विपरीत पाएँ। त्यस्तै 10औं नम्बरमा नारायण गोपाल र प्रेमलाको पहिलो भेट दार्जिलिङको सुकिए पोखरीमा भएको हो। पहिलो भेटमा नै प्रेमलाले नारायण गोपाललाई प्रश्न गर्नुभएको रहेछ, आजको हाम्रो पहिलो भेटलाई गीत बनाएर गाउन सक्नुहुन्छ भनेर। नारायण गोपालले पनि स्वीकार्नु भएछ। पछि आफ्नो साथी नगेन्द्र थापालाई परिस्थिति अनुकूलको गीत लेख्न अनुरोध गर्नुभयो। नगेन्द्र थापा भन्नुहुन्छ, उसले यदि तिमीले राम्रो गीत लेखेनौ भने म कहिले पनि तिम्रो गीत गाउँदिनँ भनेपछि मैले पनि लेखेँ, यो मौसम यो हरियाली। तर नारायण गोपालले प्रेमलाकै लागि गाउनुभएको गीत चाहिँ चिनारी हाम्रो धेरै पुरानो बोलको गीत हो। यो गीत उहाँले पत्रसँगै प्रेमलालाई चिनो स्वरूप पठाउनु भएको थियो। 11 नम्बरमा छ प्रोग्राम फिक्स्ड कम सुन। मैले पठाएको टेलिग्राम यही हो। काठमाडौँको एक भेटमा सङ्गीतकार कर्मा योन्जन सम्झिनुहुन्छ, मलाई केही पनि थाहा थिएन, दाइले यति गर्नुपर्छ है भन्नुभयो। तर पछि त्यही टेलिग्राम देखाएर दार्जिलिङमा मेरो कार्यक्रम हुँदैछ, म जानुपर्छ भनेर घरबाट आउनु भएर प्रेमलासँग पो बिहे गर्नुभएछ। मैले पछि पो थाहा पाएँ। पछि बुबा आमाले नभनेको भनेर साह्रै साह्रै गाली गर्नुभयो। 12 नम्बरमा छ अन्तर्जातीय विवाहको कारण नारायण गोपालको घरसँगको सम्बन्ध केही समयको लागि बिग्रियो। त्यसपछि उहाँ भूपी शेरचनका घरमा निशुल्क बस्दै आउनुभएको थियो। तर निशुल्क बस्नु श्रीमती प्रेमलालाई उचित लागेन। पछि उहाँले पोखराकै मैनादेवी माविमा पढाउँदै त्यसैले घर खर्च जुटाउनु भयो। 13 नम्बरमा छ नेपाली आधुनिक सङ्गीतका पर्यायवाची स्वर सम्राट नारायण गोपालले औपचारिक रूपमा कसैबाट पनि सङ्गीतको शिक्षा लिनु भएन। आफ्नै पितालाई प्रेरणाको रूपमा लिनुहुने नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो भने सङ्गीत पढ्न भारतको बडोदा जानुभए पनि अध्ययन नसकी फर्किनु भएको हो। पप गीतको औपचारिक सुरुवात ओम विक्रम विष्टबाट भएको मानिए तापनि नारायण गोपाललाई सुरुमा पप गीत गाएको भनी आलोचना पनि गरिएको थियो। यतिसम्म कि पिता आशा गोपाल गुरुआचार्यले छोरा छाडा सङ्गीतमा लाग्यो भनी सङ्गीतबाट नै अलग गराउन समेत खोज्नु भएको थियो। हुन पनि नारायण गोपालको सुरुतिर रेकर्ड गरिएका गीतहरू पप शैलीका नै पाइन्छ, जस्तै स्वर्गकी रानी, भोभो मलाई नसोध भन्ने गीतहरू। त्यस्तै 14 नम्बरमा नारायण गोपाल स्वाभिमानी गायक हुनुहुन्थ्यो। आफूलाई मन नपरेपछि कसैसँग पनि डराउनु हुँदैन थियो। गीतकार कालीप्रसाद रिजाल एक घटना सम्झिँदै भन्नुहुन्छ, नारायण गोपालले कतिपटक आफ्नै अगाडि गीत मन परेन भनेर च्यात दिनुभएको छ। एक दिन फेरि उहाँले एउटा गीत लेख, म लिन आउँछु भन्नुभयो। अब डर लाग्न पो थाल्यो, के लेख्ने, नराम्रो भए च्यात दिनुहुन्छ, कस्तो लेख्ने भनेर साह्रै पिर पर्यो। तैपनि लेखेँ। 3 दिनपछि उहाँ गीत तयार भयो त भन्दै घरमै आउनुभयो। डराई डराई कोटको भित्री गोजीबाट दुईवटा गीत दिएँ अनि उहाँले 2 पटक 3 पटकसम्म पढ्नुभयो। उहाँले पटक पटक 3 पटकसम्म पढ्नुभयो र चिया पनि नखाई जुरुक्क उठेर हिँड्नुभयो। म झन् आत्तिएँ, राम्रो पनि भन्नु भएन, नराम्रो पनि भन्नु भएन। अब झन् सम्बन्ध पो बिग्रियो क्यारे भनेको। त्यसको 7 दिनपछि गीत सुने, दुवै गीत रेकर्ड गर्नुभएछ। गीत थियो झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी र आँखा छोपी नरौ भनी भन्नु पर्याछ भन्ने गीत। नारायण गोपाल हँसाउनमा पनि निकै खप्पिस हुनुहुन्थ्यो। प्रेमध्वज प्रधान भन्नुहुन्छ, उहाँ कहिले कसैको शैलीमा समाचार भनेर त कहिले किशोर र रफीको गीत अर्कै सुरमा गाएर रमाइलो गर्ने गर्नुहुन्थ्यो। नगेन्द्र थापा भन्नुहुन्छ, वीर अस्पतालको सैयामा नारायण पशुपतिलाई सम्झ है भने ऊ चाहिँ के गर्ने नगेन्द्र, जति जति पशुपतिनाथ सम्झु भन्छु त्यति त्यति जोग मेहरको अनुहार याद आउँछ भन्नुहुन्थ्यो। उहाँले पटक पटक अफिस जान लागेकी पत्नीलाई लुकेर अर्कै स्वरमा ओइ नारायण गोपालकी बुढी कता हिँडेकी हँ भनेर जिस्काउने कुरा नारायण गोपालकी पत्नी प्रेमलाले सम्झनुहुन्थ्यो। एक दिन नारायण गोपाललाई कसैले सोधेछ, राम्रो स्वर हुने गायिकालाई कोइली भनिन्छ भने गायकलाई के भनिन्छ? प्रश्न नसकिँदै जवाफ दिनुभएछ कोइला। साँच्चै नारायण गोपालको मुटु रक्सी र चुरोटले कोइला जस्तै भइसकेको थियो। त्यसैले 51 वर्षको उमेरमै उहाँको निधन भयो र नेपाली सङ्गीतको एउटा अध्याय यसरी बन्द भयो। 2047 मङ्सिर 19 गते। मृत्यु सबैको नियति हो, तर पनि जसले आफू बाँचेको समाज र देशका निम्ति योगदान दिएको छ उनी सच्चा सपुत कहलाउँछ। त्यसैले नारायण गोपाल नेपाल आमाका सच्चा सपुत हुन्। नेपाली सङ्गीतमा उनको नाम सधैँ श्रद्धापूर्वक लिइनेछ। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।